होइन, तपाईँ झापाको अध्यक्ष हुनुहुन्छ, त्यसैले यो प्रश्न तपाईँले राख्नै पर्ने हुन्छ। झापा 5 को कुरा छ नि।
हजुर।
यो बालेनको चाहिँ राजनीतिक भविष्य नै समाप्त पार्यो, रास्वपाले पार्ने भयो भन्ने कुरा छ कि यो झापा 5मा खास गरी ठ्याक्कै भन्नुपर्दा एमालेका कार्यकर्ताले भिजाएको हौवा हो कि यो साँच्चै हो?
होइन, बालेन्द्र शाह काठमाडौँको मेयर, पार्टीको वरिष्ठ नेता, उहाँलाई विकल्प नभएर झापा 5 आउनुभएको होइन। उहाँसँग काठमाडौँ 2 विकल्प थियो, महोत्तरी पनि विकल्प थियो र पार्टीको केन्द्रीय नेतृत्वले अझै पनि त्यो विकल्पहरूमा चाहिँ पुनर्विचार गरौँ भन्ने कुराहरू उहाँलाई बारम्बार भनेको अवस्था।
पुनर्विचार भनेपछि तपाईँहरू डराउनु भएको फेरि?
डराउनै होइन, त्यो अप्ठ्यारो परिस्थिति जसरी चाहिँ तपाईँले सुनिरहनु भएको छ, कुनै न कुनै माध्यमबाट त्यो कुराहरू उहाँहरूसम्म पनि पुगेको हुनसक्छ होइन। त्यो भएर त्यो विकल्पमा केही रोज्ने कि भन्ने पनि थियो, तर मेयर साहबले पहिलो दृष्टिमा झापा क्षेत्र नम्बर 5 नै रोज्नुभयो होइन। त्यहाँको सम्पूर्ण वस्तुस्थिति उहाँले मूल्याङ्कन गर्नुभएको छ। त्यसको तयारी आजभन्दा 2-3 महिना अगाडिदेखि उहाँले गरिसक्नु भएको छ र समग्र 5 नम्बरको निर्वाचनको अवस्था के छ भन्ने कुराको पूर्वानुमान, मूल्याङ्कन र भोलिको परिणामसम्मको आँकडा उहाँहरूले एक हिसाबले चाहिँ राखिसक्नु भएको छ। त्यो भएर उहाँलाई हामीले नै एउटा के हो झापा 5बाट उठ्ने भन्ने कुराहरू आउँथ्यो, के अवस्था हो भनेर उहाँहरूसँग छलफल गर्दा उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, त्यो एउटा पात्रलाई लडाउनका लागि कि म सकिनुपर्छ कि त्यो पात्र सकिनुपर्छ, कि म बिग्रिनुपर्छ कि ऊ बिग्रिनुपर्छ, त्यसमा चाहिँ स्पष्ट हुनुहुन्छ उहाँ। त्यो भएर कि अब यो मुलुकले पश्चगमनलाई नै रोज्छ भने ठिक छ, अग्रगमनको दिशामा अगाडि बढ्छ भने त्यो स्वीकारेर अगाडि बढ्छु भनेर चुनौती स्वीकार्नु भएको उहाँले।